Welcome back to my channel. म चाहिँ अहिले रुममा बसिरहेको छु। मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ अर्जेन्टिनाको flag, 'cause I bought that खोइ कुन कहिले हो थाहा छैन, अस्तिको वर्ल्ड कपमा किनेको थिएँ एन्ड मैले राखिरहेको छु स्टिल। अनि मैले चाहिँ भर्खर यो औँलामा नेल पोलिस लगाएको देखियो, लुक। अरू नङ सब काटेको छु, यो मात्रै पालेको छु क्या मैले। अनि म भिडियो एडिट गरेर जुन त्यो सेभ गर्दै थिएँ ग्यालरीमा होइन, त्यतिखेर चाहिँ अब मलाई एकछिन टाइम लाग्छ त्यो सेभ गर्नु। अनि म के गर्दै बसौँ भनेर मलाई खटपट भयो। अनि मैले यहाँनिर दुईवटा नेल पोलिस देखेँ। एउटा झिँगाले मलाई ल्याङल्याङ गर्दैछ कि अहिले, त्यसले यस्तो कुटा खान्छ मेरो। अनि दुईवटा नेल पोलिस देखेँ, अनि दुईवटालाई मलाई मिक्स गर्नु मन लाग्यो। तर त्यो दुईवटा कलर चाहिँ कुन थियो भन्दा एउटा त यो भइहाल्यो, जुन मैले जुगौँ जुगदेखि लगाइरहेको छु, कहिले सकिन्छ जस्तो भइसक्यो। मै मात्रै लाउँछु, कोही लाउँदैन, अनि कहिले सकिनु त्यो। अनि त्यहाँदेखि अर्को चाहिँ थियो ब्ल्याक कलरको। अनि त्यो दुईवटा ब्ल्याक र यो मिक्स गरेको ब्ल्याकले जित्यो, अनि सबै कालो कालाम कालाम काला भयो। अनि मैले त्यसलाई फेरि मेटाएँ, अनि मेटाउने पनि ल्याएको छु क्या मैले त्यो पुस्ने। अनि त्यहाँदेखि त्यो मेटाएर अनि फेरि लगाएँ फेरि यही कलर। अनि खानासाना खाइयो ओऱ्यो बस्यो। अहिले चाहिँ एकदमसँगले दिउँसोको 12 बज्नु आँटिसकेको छ। बिहानभरि के गरेँ भन्दाखेरि उठेँ ओरेँ, पानी सानी खाएँ, दुध उमालेँ, अनि त्यो यताउता गरेँ। उता बाबा अजिलाई त हजुर भन्नुहोस् न, अनि त्यसले भन्दैमा मलाई केही हुनेवाला छैन, जेसुकै भनौँ। मान्छे अरूले त भन्छन् भन्छन्, घरकैले हेप्छन् के त नि, भइगयो। हो, म त्यस्तै छु, मुखाले नै छु, दुर्मुखै छु, छु त छु। मन पर्दैन नबोल्दा हुन्छ मसँग, होइन? कसैले कर लाग्छैन मसँग बोल्न आऊ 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 कसैलाई पनि भनेको छैन, नबोल्दा हुन्छ। मेरो तर्फबाट नमस्कार तपाईँहरूलाई, जसलाई मसँग बोल्नु मन छैन, म नराम्रो लाग्छ, ढोकिदियो। अनि के भन्दै थिएँ म, अनि त्यहाँदेखि बिर्सेँ यार, यसले मेरो दिन मेरो जहिले यसले नै खराब गर्छ मेरो दिन रात जहिले। म नबोली बस्न खोज्छु, फेरि कोसँग बोल्नु जस्तो हुन्छ, अनि त्यहाँदेखि फेरि बोलो, अनि फेरि बाझ्नुपर्छ, अनि चित्त दुखेर आउँछ मेरो। अनि म के सुनाउँथेँ अनि मम्मीलाई खोइ के भएको नि, बिहानदेखि पेट दुख्यो भन्दै हुन्थ्यो क्या, अनि साह्रै, अनि मम्मी सुत्नुभयो, अनि आउँदा सब्जी ओइरिरहनु भएको थियो, अनि सब्जी पकाएँ, मतलब मसला ससला हालेँ, टमाटर टिपेर ल्याएँ हालेँ, अनि भात सब्जी आमालाई दिएँ, बाबालाई दिएँ, भाँडाहरू माझेँ, भात खन्याएँ, सबै थोक गरेँ, अनि रुम आएँ, भिडियो एडिट गरेँ, भिडियो निकालेँ। कस्तो बिजी छु त होइन म। अब यत्तिकै बोल्नु थालेँ भने बोलेको बोलेको हुन्छु, त्यही भएर होस्। अब कपाल यस्तो गर्नुपर्छ कि जानुपर्छ। यो चाहिँ मेरो के हो भन्ने नि मैले पत्तो पाएको छुइनँ। न फोन चलाउनलाई नेट छ, न पढ्नलाई जाँगर चल्छ, न घुम्नलाई कोही साथी छ, न एक्लै जानलाई साधन छ। गरौँ चाहिँ के म, गरौँ चाहिँ के? न घरमा बोल्नलाई साथी छ। अप्सन नै केही छैन त जिन्दगीको गोरेटोमा त। अनि नेट चल्दा पनि हुने नि त, छैन त्यो पनि, नेट पनि चल्दिँदैन। बल्ल तल्ल युट्युबमा भिडियो अपलोड भएको थियो, अनि त्यहाँबाट टिभी खोलिदिएर एकछिन आमा टिभी हेर्नुहुन्छ होला भनेको त टिभी नै चलेन नि त। 50 चोटि खोल्दै मार्दै गरेँ, वाइफाई जोड्दै बन्द गर्दै गरेँ, केही गर्दा भएन, केही गर्दा चलेन। गलेँ म। गाइज, म चाहिँ तल आएको छु होइन, अनि त्यहाँदेखि यहाँ आमा हुनुहुन्छ, ऊ पर बसिराख्नु भएको, अनि टिभी खोलिदिएको, टिभी चलेन नि त, अघिदेखि त्यतिकै थियो। अनि अब चाहिँ म यहाँ लेख्नु आँटेको लभ लेटर, लभ लेटर। तर यो कुरा मैले सपोज मेरो घरका मान्छेलाई भन्यो भने पत्याउँदैनन्, किनकि मेरो थोप्ला हेर्दा पनि लभ लेटर त लेख्ने जस्तै छ यिनीहरूलाई।
मैले भेटेँ। मेरोमा यस्तो दामी छ, यहाँ हेर्नु कति दह्रो छ। के लेख्ने? Love letter. पपिया। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, एकजना परी मुखमा गाजल। यहाँ हामी लेख्दैछौँ लभ लेटर। भाउजूको लभ लेटर दाजुलाई विदेश उता रोमानिया पठाउने अरे कि, अनि फोन अलिक चलेन अरे कि त्यतातिर, अनि लभ लेटरै पठाउन आँट्यो अरे। फेरि सेतो पेपरमा मात्रै लेख्नुपर्छ। यो मिति 2083 2 महिना 29 गतेको काम हो। यहाँ हेर्नुहुन्छ अर्को एकजना मान्छे आएको छ यहाँ। सानो त्यो नखोल न बाबा, हेर त यता हेर न कति राम्री देखेको। आमा मक्खै परेको छ राम्री। बारुलाले टोकेर नरौ नि फेरि। अँ गुजु त यी कक्रोच। यो के गरेको हो भन्ने पत्तो अत्तो छैन। खोइ हेरौँ खुट्टा, यो के हो, यो के गरेको यो? आमामामामामामामामा यो हेर चुडेलै भएको छ त। यहाँ हेर न अनुहार हेरौँ त, खोइ मुख हेर, मुख सबै यहाँ हेर्नु थाङथिलो। यो के गरेको यो? भित्ता आउँदी यता आउँदी सब गरेको छ। कपी उस्तै यता लभ लेटर पठाउने नभन्नुहुन्छ। कहाँ हिँडेको हौ सानो मान्छे? आऊ लु जाउँ हामी तल जाउँ, जाउँ जाउँ जाउँ, आऊ जाउँ जाउँ तल। तिम्रो हात आयो मलाई। सानो उइ उइ हनुमान मा के लगाएको देखाइदेऊ न, मुममा के लगाएको देखाउ न। हँ औ सानो मुममा देखाइदेऊ न, मुम मुम हेरौँ न, मुम मुम देखाउ न। यहाँ पुरा केही उम्रिन नि दिन्न, यहाँ खेल्ने उतै हो। माथि सबै कालो दलेपछि रगडी रगडी धोएर यी अहिले अर्को लुगा लाएर बसेको छ। तल आएर आइयो, घाम लागेको छन् फुट्ने गरी, त्यस्तो दामी घाम लागेको छन् होइन। अनि अब घर गइन्छ, खाजा दिने बेला भएको छ। मम्मीले खानासाना खानुभएको छैन, टाउको दुख्यो अरे भन्नुहुन्थ्यो। मेरो पनि टाउको दुख्यो दुख्न चाहिँ, तर अब हमारे साथ ऐसा ही होता है पर कुछ नहीं होता। के भयो सानो? उइ उइ। So here I am. अहिले चाहिँ दिउँसोको 2:15 भइसकेको छ। अनि म रुममा होइन हौ, म किचनमा छु। अनि म चिया खाँदैछु। खाँदै होइन, भर्खर पस्केर राखेँ होइन। अनि टाउको दुखिरहेको छ मेरो, लभ लेटर लेख्दा लेख्दा मेरो टाउको दुख्यो। अब खाजा के खानु भन्ने पनि छैन, मकै अलिक पाएको छैन खानालाई। खाना पनि भ्याइ नभ्याइ छ, तर अब मजाले पाएकै छैन क्या। अनि अरू त के खानु, चाउचाउ साउचाउ त्यस्तो पकाएर खान मलाई त्यस्तो मन, मतलब चाउचाउ मन पर्दैन, रसवाला त्यो उयो हुन्छ नि जुन, मतलब करेन्ट चाहिँ मनपर्छ। अरू चाउचाउ चाहिँ त्यो पकाएर खानु त्यस्तो इन्ट्रेस्ट लाग्दैन क्या मलाई। अनि त्यहाँदेखि अरू के भनौँ, बिस्कुट सिस्कुट खाँदा चाहिँ हुने हो, तर म पसलमा जानु अल्छी लागेको छ, घाम लागेको छ फुट्ने गरी, अनि अल्छी लाग्यो क्या मलाई जान। अनि मम्मी सुतिरहनु भएको छ, आमा बाहिर हुनुहुन्छ, टिभी पनि चलेको छैन, नेट मजाले चलेको छैन। अब यसो गरेर एकचोटि खोलेर हेर्नु पऱ्यो कि बा चलि पो हाल्छ कि भनेर। तर यहाँ माथि बनाउँदै हुन्छ, टेक्निसियन ज्यूहरू आउनु भएको छ, उहाँहरू बनाउँदै हुन्छ। अनि एकछिन समय लाग्छ होला त्यो बनाउनु ओर्न आज, अनि अहिले चल्दैन जस्तो लाग्यो मलाई। त्यही भएर अब यसो युट्युबमा यसो डाउनलोड साउनलोड छ भने चाहिँ त्यहीँ हेरौँ बसौँ, त्यही हो। यहाँ हाम्रा अझै चारजना टेक्निसियन ज्यूहरू आउनुभएको छ। अनि म चाहिँ पानी बनाइदिन आँटेको। अनि अमिलो चाहिँ हाम्रो घरमा थिएन, थिएन मतलब अर्कै टाइपको थियो। अनि अर्को लिन गएँ, तल्लारबाट लिएर आउँदैछु उपर मकैबारीमा। हाम्रो मकैबारीमा चोरा चोर देखिँदैन खोइ। म चाहिँ पानी दिएर आएँ ओरेँ अनि अब यहाँ बसिरहेको छु ओछ्यानमा, किनकि खोइ किन बसेको थाहा छैन। मम्मी कहाँ जानुभएको नि, घाम लागेको छैन अहिले टन्टलापुरसँगले। अनि खाजा खाएको छैन, चिया खाएर अघाएँ। अब खाजा के खानु भनेर सोच्दैछु। गर्मी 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 गर्मी, आज कस्तो गर्मी।
बढेन मेरो। फुटिदिन्छु नि म फेरि। निहु खोज्दैन। यो इन्डक्सन बजेर सुनिँदैन, तर म भन्दैछु, यो हो फापरको पिठो and here is घिउ and I am going to cook. त्यति मात्रै छ नि त पिठो। अनि मम्मीलाई मात्रै उयो रोटी पकाइदिन आँटेको। यो बजेर टुङ गरेर केही सुनिँदैन होला, तर पनि इन्फर्म गरिराखेको मैले। मलाई पनि भोक लागिरहेको छ, तर के खानु, केही खानु मन छैन, एक्लै के खानु होइन। आमालाई दिइहालेँ, अब मम्मीलाई दिन्छु, आफू त नखाँदा नि चलेगा चलेगा चलेगा। लु म चाहिँ यहाँ दुईवटा लुगा धोएँ, उफ आमा छोरी आफ्नै भ्लग हेर्दै बसेका छन्। अनि टिभी लगाइदिउँ भनेको टिभी नै चलेन। अनि टिभी नचलेपछि फेरि मलाई दुःख। होइन, फोन चाहिँ सब चलिरहेको छ, गीत बजिरहेको छ, टिभी नै चल्दैन। के भयो त? टिभी नै बिग्रियो जस्तो छ। के हेरेको सानो? माछा। चलो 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 चलो। त हेर्ने दर्शक चलेकै छैन खोइ। नेट चाहिँ बनाएर चाहिँ जानुभयो, तर खोइ के बनाउनु भयो भन्ने पत्तो लाइनँ मैले, किनकि चलेकै छैन क्या। टिभी खोलेको अरे, टिभी नै खोइ चलेन। ऊ बेला बेला बज्दैछ, बेला बेला छैन। के भएको कोनि, I have no idea. यता पुरा आली अचिला गर्दैछन् मान्छेहरू तल्ला घरको। ला जुमै भएन त। ए म चाहिँ बसिरहेको छु यहाँ रुममा। बस्दा बस्दा 5 बजिसकेको छ। अनि अब चाहिँ म खाना पकाउनतिर लागेँ, क्योंकि खाना भी बनाना है हमें, क्योंकि रात को खाना तो चाहिए ना, इसलिए। और खै खानेमा के आए हमको पता नहीं। हजुर हजुर हस् दिदी आऊ। ए हस् आएँ दिदी आऊ। बलो उसले खासमा चाहिँ फोन हेर्दैछ अनि मरो भन्न खोजेको क्या उसले। अनि त्यसलाई हजुर बलो अनि मामुलाई बनाउनु लाउ न। अनि फोन चार्ज गरेको, फोनको चार्ज 70 खै 73 जति थियो, अहिले यसो हेर्छु 69 जति छ। अब के भन्नु, मलाई केही बोल्नै मन छैन यो कुरामा। अब स्पिकर लिएर जान्छु अनि मम्मीको फोनमा तल गीत बजाउँछु अनि भात पकाउँछु। बाबा आउनु भएको छैन, दादा आएको छैन, त्यस्तै छ, रमाइलो छ जिन्दगी होइन। टिभी बजेको सुनिँदैछ यहाँसम्म? छैन होला, अलिअलि त सुनिन्छ बेला बेला त, कभी कभी होता है। हम आए हैं अभी हमारे रूम पर और हमारे रूम में कुछ भी नहीं है, क्योंकि इधर जो तन्ना था, बेडशीट था, हमने उसको धो दिया। और यहाँ का पिलो एंड यहाँ का सिरक सब मैंने नीचे लगाया है, क्योंकि मैं नीचे ही सोती हूँ। और अभी मैंने, I am trying to speak in Hindi, okay, listen carefully. और मैंने अभी खाना खा के बर्तन माज के अभी ऊपर आई हूँ और थोड़ी देर मैं इधर बैठूंगी एंड उसके बाद मैं फिर नीचे जाऊंगी, क्योंकि मुझे सोना तो नीचे ही है। और ये जो पीछे आप सुन रहे हैं, इधर आप सुन रहे हैं जो, वो क्या बोलते हैं हिंदी में, फ्रॉग है। और हिंदी में मुझे पता नहीं क्या बोलते हैं, मुझे पता है बट मैंने अभी I don't know. And आज के लिए बस इतना ही। आज का दिन ऐसा ही रहा और मिलते हैं अगले वीडियो पर। अगर वीडियो अच्छी लगी तो लाइक करना, शेयर करना, कमेंट करना, सब्सक्राइब करना। Bye bye, see you tomorrow, love you all. भोलि भेटौँला।